दर्शकबिनहरू, हुम्ला एउटा दुर्गम जिल्ला हुम्लाको गोठी गाउँमा न त खानेपानीको व्यवस्था छ, न त बत्तीको व्यवस्था छ, न त यताउता जानको लागि रोडको व्यवस्था छ। तर जति सरकार बदलिए पनि हाम्रो दुःख कहिल्यै बदलिएन। केवल बदलियो त हामीले तिर्ने एउटा भ्याट बदलियो। पहिला रु 500, पहिला रु 100 अथवा 50 रुपियाँ तिर्ने, अहिले 500 1000 रुपियाँ तिर्नु परेको छ। त्यसैले यो सरकार बदलिएको र सरकार आएको हामीले के नै फिल भएको छ र एउटा बजैको प्रत्यक्ष प्रसारण गरेको एउटा भिडियो सुन्नुहोस् त। हुनु पनि हो दर्शकबिनहरू, हामीले देखे, हामीले सुने अनुसारको सरकार आयो र सरकार बदलिएको बदलियो हुन्छ, अनावश्यकको खर्च गरिरहेको हुन्छ। न त सरकारले कुनै काम गर्न सकेको छ, न त कुनै गर्ला भन्ने आश पनि छ। त्यसैले गर्दा उहाँको भिडियो कस्तो लाग्यो उस्तै आफ्नो प्रतिक्रिया र आफ्ना भनाइहरू राख्न नबिर्सिनुहोला। Thank you so much.
दुःख दुःखै छन्, खानेपानी छैन, बिजुली छैन, हात कालै छन्, मुख कालै छन्, हर कालै छ, झरो हल्लाको झरो बाल्दा हौँ, धकारो पस्याको ह, काँस्ता छौँ, कोङ्काद्दा हौँ। अब यो दुर्गम भया ठाउँ र त हो, पछाडि परे हुम्ला, यो केही छैन, हामी ती सुविस्ता केही छैन। सरकार आयो, के सरकार आया छ, हामी के सरकार ह, केही दुःख दुःखै छन्, पीडा पीडै छन्। हाम्रो केही खान लाइन पनि पुगिया छैन, केही छैन, ठिकै छ। त्यो उस्तै छौँ, दुधी माटो उस्तै गर्दा हौँ, त्यो उज्यालो त्यस्तै, उज्यालो पनि छैन, केही छैन। उज्यालो भइहाले यस्तै हुन, हेर हात मुख ओठ हड हेर, राता दिन सल्लीको लोष्टो बाल्दा क्या कालो हुने त भयौँ त। त्यो काहीँ हेरे पो हेरिदेऊ, सरकार आएपछि यस्तै यही कादुरी भन्दा त तिनले हेरे पो हेरिदेऊ, उज्यालो जलाइदेऊ। हामी पछाडि पडिया ठाउँ हो यो। ज्याकै राम्रो अब दुख पीडा त दुख पीडै हुन्छ, क्या सुख कै बेला छन्।
सरकारले कुनै काम गर्न सकेको छ, न त कुनै गर्ला भन्ने आश पनि छ। त्यसैले गर्दा उहाँको भिडियो कस्तो लाग्यो उस्तै आफ्नो प्रतिक्रिया र आफ्ना भनाइहरू राख्न नबिर्सिनुहोला। Thank you so much.